सन्तान महान हुँदैनन्। सन्तान महान हुनका निम्ति संस्कार दिनुपर्छ। त्यही संस्कार यो चिठीमा लेखिएको थियो। त्यसैले त्यही संस्कार दिने थलो भनेको तपाईँ अभिभावक हो। तपाईँले कस्तो संस्कार दिनुहुन्छ तपाईँका छोराछोरीलाई तपाईँको हातमा हुन्छ। संस्कार सुन्दर दिनुभयो भने छोराछोरीले पनि सुन्दर संस्कार र संस्कृतिमा आफूलाई हुर्क्याउन पाउँछन्। साना साना नामी बाबुहरू भएको हुनाले मैले हजुरहरूलाई भनेको छु, उहाँहरू त अहिले जस्तो प्रकारमा तपाईँ उहाँहरूलाई प्रस्तुत गराउन चाहनुहुन्छ त्यस्तै हुनुहुन्छ। पहिला त्यसका लागि तपाईँ त तयारी हुनु पर्यो। जीवनको सबभन्दा ठुलो पाठशाला केही हो भने त्यो पहिला घर हो, आफ्नो निवास हो। माता पिता पहिला गुरु हुन्, त्यस पछाडि विद्यालयमा पढाउने शिक्षक, हिमालय स्कुलमा पढाउने शिक्षकहरू जीवनको ठुलो हाम्रो मेरुदण्ड हुनुहुन्छ। हाम्रो अर्को पाठशाला हाम्रो हिमालय स्कुल हो। त्यसैले हाम्रा माता पिताहरू अर्थात् अभिभावकहरू पहिला अनुशासित हुन जरुरी छ। अभिभावक कस्तो रह्यो अहिले? अभिभावक हामी मोबाइल हेर्छौँ, छोराछोरीले मोबाइल हेऱ्यो भनेर हामी चिन्ता गर्छौँ। अभिभावक हामी छोराछोरीकै अगाडि बाहामा झगडा गर्छौँ, भनाभन गर्छौँ, छोरोले ट्वाल्ल सुनिरहन्छ अनि हाम्रो छोरो झगडिलो भयो, लड्न थाल्यो, भिड्न थाल्यो भनेर हामीले चिन्ता गर्छौँ। हामी कस्ता भयौँ अभिभावक? अहिले कति कति अभिभावकहरूको मैले प्रवचनको सिलसिलामा जाँदा चिन्ता सुन्छु, मेरो छोरो भने जस्तो भएन, मेरो छोरी भने जस्तै भइने, मन्दिर जाउँ भजन गरौँ भन्दा मन्टु भाँचेर अर्कोतर्फ लाग्न थाली, छोराछोरीमा संस्कार आएन भन्छौँ। संस्कार कसरी आउँछ त? हामी मन्दिर जाँदा, हामीले मन्दिरको ढोकामा जाँदा छोराछोरीलाई घरको ढोकामा छुनिदिन्छौँ। सानोमा मन्दिरमा गएर टिकटक बनाउन हामीलाई उसले समय नदिएला, कतै हराउला, हामीले भिडियो गराउनुपर्छ, फोटो खिच्नुपर्छ। हामी श्रृङ्गारिएर मन्दिरमा जान्छौँ, मन्दिरको ढोका हामी जान्छौँ, घरको ढोकाभित्र छोराछोरीलाई थुनिदिन्छौँ। अनि त्यो पछि ठुलो भएपछि कसरी मन्दिरको ढोका जान्छ? मन्दिरको ढोकामा जानका निम्ति त, भगवानको भजन गर्नका निम्ति त र सत्कर्ममा लाग्नका निम्ति त छोराछोरीलाई साथमा लिनुपर्छ। तपाईँहरूले छोराछोरीलाई साथमा राख्नुपर्छ तपाईँहरूले। त्यसैले म सबै अभिभावकज्यूहरूलाई निवेदन गर्छु, सन्तान सन्ततिप्रति बहुत उत्तरदायी हुनुहोस्। जीवनको सबभन्दा ठुलो उपहार भगवानले दिएको तपाईँको जीवनमा के हो भने तपाईँको छोरा र तपाईँको छोरी हो। यही हो भगवानको प्रसाद। जुन घरमा छोराछोरी रहँदैनन् त्यो घरमा जानुहोस् त, कति मलिनता र कति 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 दुःख भरिएको हुन्छ। तपाईँलाई भगवानले सुन्दर उपहार दिनुभएको छ। म एउटा सानो दृष्टान्त बताइदिन्छु।